हाम्रो यस ध्रुवतारा कोरियन स्कुल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
खेराप भनेको के हो? कन्जक्सन, यो संयोजक। 11 एक नम्बरमा VST plus go, VST plus go भनेको एर, प्रेजेन्ट र फ्युचरमा मा पनि हुन्छ। छनुन ओनुल शिक्षारुल हागो, म चाहिँ आज खाना खाएर साजाङ छिबे खायो, साउजीको घरमा जान्छु। छनुन ओनुल शिक्षारुल हागो साजाङ छिबे खायो, म चाहिँ आज खाना खाएर साउजीको घरमा जान्छु। शिक्षा हादा भनेको के हो? खाना खानु। शिक्षारुल हागो भनेको खाना खाएर, शिक्षारुल हागो भनेको खाना खाएर, साजाङ छिबे खायो, साउजीको घरमा जान्छु। छनुन ओनुल म चाहिँ आज एलसिए भनेको 10 बजे, छिङ्गुरुल मान्नागो साथीलाई भेटेर खोयाङ्गे खाम्मिदा जन्मस्थानमा जान्छु। छिङ्गुरुल मान्नागो साथीलाई भेटेर, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु, छिङ्गुरुल मान्नागो भनेको साथीलाई भेटेर खोयाङ्गे खाम्मिदा जन्मस्थानमा जान्छु अथवा गाउँमा जान्छु। इभन 2 नम्बरमा भिएसटी प्लस आ अ य अनि य चाहिँ स, यो चाहिँ के हुन्छ? पास्टमा एर भन्ने हुन्छ। छनुन अझै छिङ्गुरुल मान्नास, म चाहिँ हिजो, अझै भनेको हिजो, छिङ्गुरुल मान्नास साथीलाई भेटेर याङवाग्वाने खासुमिदा, याङवागवान भनेको फिल्म हलमा चाहिँ खासुमिदा गएँ। त्यस्तै अर्को हेरौँ, छेगा अझै पाल्लेरुल हेस, छेगा अझै, छेगा भनेको मैले हिजो, पाल्लेरुल हेस कपडा धोएर छिङ्गुरुल मान्नासय साथीलाई भेटेँ। पहिला के गर्यो? कपडा धोयो, अनि त्यसपछि के गर्यो? साथीलाई भेट्यो। यो के हुन्छ? दुईटा काम, एक पछि अर्को काम हुन्छ नि, त्यही बेला एर भन्ने हुन्छ। पाल्लेरुल हेस कपडा धोएर छिङ्गुरुल मान्नास साथीलाई भेट्यो। छेगा अझै पाल्लेरुल हेस छिङ्गुरुल मान्नास, मैले हिजो कपडा धोएर, पाल्लेरुल हादा भनेको कपडा धुनु, पाल्लेरुल हेस भनेको कपडा धोएर छिङ्गुरुल मानास साथीलाई भेटे। अब साम्बन 3 नम्बरमा भिएसटी प्लस र अनि त्यसपछि उर न भन्ने हुन्छ। यो र कति बेला लगाउने र उर कति बेला लगाउने भन्ने हुन्छ। भोयल इन्डिङ भएमा र लगाउने, अनि कन्सोनेन्ट इन्डिङ छ भनेपछि उर लगाउने। इक्जाम्पल हेर्नुहोस्, छनुन हाङ्गुक उम्सिगुल मगुर हान सिगे खायो, कोरियन रेस्टुरेन्ट जान्छु। जस्तै छनुन हाङ्गुक उम्सिगुल मगुर, म चाहिँ कोरियन खाना खाना, उम्सिक भनेको के हो? कोरियन खाना खाना, हान सिगे खायो, कोरियन रेस्टुरेन्ट जान्छु। जस्तै उम्सिगुल मक्ता भनेको खाना खानु, यो चाहिँ मक्ताको चाहिँ क चाहिँ कन्सोनेन्ट एन्डिङ भएको कारणले के भयो? यहाँ उर लाग्यो है, हानसिगे खायो। अब यस्तै हेर्नुहोस्, छनुन छाङसुरुल हार, म चाहिँ सफा गर्न छिबे खाम्बिदा घरमा जान्छु। अब यहाँ हेर्नुहोस्, र कहाँ लाग्यो? हादा भनेको के हो? गर्नु। छाङसुरुल हादा भनेको सफा गर्नुहुन्छ। अब हादाको यो के हो? भोयल इन्डिङ भएको कारणले आ के हो? भोयल हो। भोयल इन्डिङ भएको कारणले के हो? र लाग्यो। छिबे खामिदा घरमा जान्छु। छाङसुरुल हादा भनेको सफा गर्नु, सफा गर्न घरमा जान्छ, सफा गर्न घरमा जान्छ भन्ने हुन्छ। यस्तै साबुनमा हेर्नुहोस् 4 नम्बरमा भिएसटी प्लस आ अ अनि य र य छुदा दिनु अथवा यी दिनु भन्ने हुन्छ। मग छुदा खाइदिनु, हे छुदा गरिदिनु, यस्तै जस्तै। नेल छे छिबे वा छुदा भोलि मेरो घर आइदिनु, वा छुदा ओदाको चाहिँ दा हटेर वा छुदा मात्र हुन्छ है। यी उम्सिगुल मग छुदा यो खाना खाइदिनु, मक्ताको के भयो द हटेर मग्ग छुदा खाइदिनु, मग्ग छुदा खाइदिनु। यी इरुल हे छुदा, यी इरुल इल, इरुल भनेको काम, इल भनेको काम, इरुल भनेको काम, हे छुदा पनि भन्नु, यो काम गरिदिनु पनि भन्नुहुन्छ। त्यस्तै गरी हेर्नु ओभन 5 नम्बरमा भिएसटी प्लस निक्का अनि उनिक्का, यसमा पनि के छ भोइल इन्डिङ भएमा निक्का र कन्सोनेन्ट इन्डिङ छ भने उनिक्का लगाउनुपर्छ। यसको अर्थ के हुन्छ एकोले भन्ने हुन्छ। इक्जाम्पल हेर्नुहोस्, ओनुल सिगानी इसुनिका, सिगानी इत्ता भनेको समय हुनु, ओनुल सिगानी इसुनिका आज समय भएकोले साजाङ उरो सिजाङ उरो सरी सिजाङ उरो खासुमिदा बजारतिर खापसिदा भयो, खापसुमिदा होइन खापसिदा जाउँ, सिजाङ उरो खापसिदा बजारतिर जाउँ। बसिदा उप्सिदा भनेको के हुन्छ आउँ भन्ने हुन्छ है, खापसिदा जाउँ भन्ने हो। ओनुल सिगानी इसुनिका आज समय भएकोले सिजाङ उरो खापसिदा बजारतिर जाउँ। सिगानी इत्ता भनेको समय हुनु। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, छिङ्गुगा ओनिका साथी आउने भएकोले, छिङ्गुगा ओनिका साथी आउने भएकोले नादो म पनि ओगेसयो म पनि आउने छु। ओदा भनेको के हो आउनु, ओगेसयो भनेको आउने छु, गेस भनेको के हुन्छ पास्ट, यो फ्युचर कुरा हो, गेसयो आउने छु। छिङ्गुगा ओनिका साथी आउने भएकोले नादो म पनि ओगेसयो आउने छु। युपन 6 नम्बरमा भिएसटी प्लस गित्ते मुने, गित्ते मुने भनेको एकोले गर्दा, मुल्गनी फिस्सा गित्ते मुने सामान महँगो भएको कारणले, फिसादा भनेको के हो महँगो हुनु, फिस्सा गित्ते मुने भनेको महँगो भएकोले आनसासयो किनिन, यो चाहिँ कारण पनि देखाउँछ है, किन सामान किनेन त फिस्सा गित्ते मुने महँगो भएकोले गर्दा आनसासयो किनेन। सादा भनेको किन्नु, आनसासयो किनेन। अर्को इक्जाम्पल हेरौँ, ओनुल छिङ्गुगा ओगी तेमुने आज साथी आउने भएकोले, ओगी तेमुने भनेको आउने भएकोले खोङहाङ खाम्मिदा, खोङहाङ भनेको के हो एयरपोर्टमा खाम्निदा जान्छु। एयरपोर्टमा किन जान्छ त साथी आउने कारणले जान्छ। ओनुल छिङ्गुगा ओगित्ते मुने आज साथी आउने भएको कारणले खोङाङे खाम्मिदा एयरपोर्टमा जान्छु भन्ने भयो। त्यस्तै गरी छिलबनमा हेरौँ 7 नम्बरमा नाउन प्लस तेमुने भन्नुहुन्छ, ले गर्दा भन्नुहुन्छ। नाउन प्लस तेमुने ले गर्दा। रामते मुने इक्जाम्पल हेरौँ, रामते मुने ओनुल सिजाङे मोत खायो। रामले गर्दा आज बजारमा मोत खायो, गइन अथवा गइन भन्ने हो। कसको कारणले गएन त? रामते मुने, रामले गर्दा, रामको कारणले चाहिँ आज बजार गएन। यो पनि कारण दर्शाउँछ है, तेमुने भनेको कारण। अर्को इक्जाम्पल हरिते मुने, हरिले गर्दा अथवा ले गर्दा, हरिले गर्दा अझै पालेरुल मोत हेस्सयो, हिजो कपडा धोइन। पालेरुल हादा कपडा धुनु, मोत भनेको नेगेटिभ हुन्छ, नगर्नु। मोत जिमोत आन भन्ने चाहिँ नेगेटिभ हुन्छ। भिएसटी प्लस जिमान, भिएसटी प्लस जिमान तापनि भन्ने हुन्छ। फाल्बनको भिएसटी प्लस जिमान तापनि। 8 नम्बरमा थाकखोकीका मेप्जिमान, कुखुराको मासु मेप्जिमान भनेको पिरो भए तापनि, मेप्ता भनेको पिरो, मेप्जिमान भनेको पिरो भए तापनि मासिसयो, मासित्ता भनेको मिठो हुनु, मासिसयो मिठो छ। यी सोफागा यो सोफा फिस्सा जिमान, फिस्सादा भनेको महँगो हुनु, फिस्सा जिमान महँगो भए तापनि सुहायो, सुहायो भनेको राम्रो छ। सोफा महँगो भए तापनि राम्रो छ। त्यस्तै 9 नम्बरमा भिएसटी प्लस आ अ य अनि य मा चाहिँ फोदा गरी हेर्नुहुन्छ। इक्जाम्पल हेरौँ, छिङ्गुगा छिङ्गु छिबे खा फोदा, छिङ्गु छिबे खा फोदा साथीको घरमा गई हेर्नु। छिङ्गु भनेको साथी, छिबे घरमा, खा फोदा गई हेर्नु अथवा गरी हेर्नु। यो खा फोदा भनेको गरी हेर्नु हुँदैन, गई हेर्नु, यी हेर्नु पनि हुन्छ है। गरी हेर्नु यहाँ लेखिया रहेछ, यी हेर्नु, यी हेर्नुहुन्छ, गरी हेर्नु भन्दा पनि यी हेर्नु। छिङ्गु छिबे खा फोदा साथीको घरमा गई हेर्नु। याङखोगी रुल मग फोदा, याङखोगी भनेको भेडाको मासु खाई हेर्नु। मग फोदा, मक्ता भनेको खानु, मग फोदा भनेको खाई हेर्नु। सिब्बन चाहिँ 10 नम्बरमा भिएसटी प्लस आ अ य र य मा चाहिँ छिदा भइदिनु। यसमा ओनुल नमु छुवजिदा, आज एकदमै, नमु भनेको एकदमै ज्यादै, छुवजिदा चिसो भइदिनु। ओनुल नाल्सिका छुवाजिदा, आज मौसम राम्रो भइदिनु। नाल्सिका छोथा भनेको के हो? मौसम राम्रो हुनु। नाल्सिका छुवाजिदा मौसम राम्रो भइदिनु। त्यस्तै गरी सिप इलवन 11 नम्बरमा ओइना हाम्यान भन्ने छ, किनभने छनुन ओल्सु अप्सयो, छनुन ओल्सु अप्सयो म आउन सक्दिनँ। ओइना हाम्यान किनभने ओनुल नमु फाप्पायो, आज एकदमै व्यस्त छु। छनुन ओल्सु अप्सयो ओइना हाम्यान ओनुल नमु फाप्पायो, आज किन आउन सक्दैन त? एकदमै व्यस्त भयो कारण।
छनुन ओल्सु अपसयो वेनामेन ओनुल नमु फापायो। एकदमै, नमु भनेको एकदमै, फाप्पायो व्यस्त छ। छनुन ओल्सु अपसयो म आउन सक्दिनँ। छनुन ओनुल छन् म चाहिँ आज आउन सक्दिनँ। ओल्सु अपसयो भनेको आउन नसक्नु। वेनामेन किनभने ओनुल नमु फाप्पायो आज एकदमै व्यस्त छु। त्यस्तै गरी ओनुल हाक्वे मोत खायो। ओनुल हाक्वे मोत खायो। इन्स्टिच्युटमा मोत खायो जान्न। वेनामेन किनभने खोयाङएस छिङ्गुगा वायो। गाउँबाट साथी आउँछ। खोयाङ भनेको जन्मस्थान, छिङ्गुगा वायो साथी आउनु, ओदा भनेको आउनु, वायो आउँछ। सिप इबन 12 नम्बरमा खुरेस भनेको त्यसैले भन्ने भयो। ओनुल छुवयो आज जाडो छ। खुरेस त्यसैले खाजी माप्सिदा नजाउँ। जी माप्सिदा नजाउँ। ओनुल छुवयो आज जाडो छ। खुरेस त्यसैले खाजी माप्सिदा नजाउँ। आज किन नजाउँ त? जाडो छ त्यसैले नजाउँ। ओनुल छुवयो खुरेस खाजी माप्सिदा नजाउँ। यी छेगी छेमिसयो यो किताब छेमिसयो राम्रो, छेमिसयो भनेको रमाइलो छ, राम्रो छ। खुरेस सागो सिफयो किन्न चाहन्छु। यी छेगी छेमिसयो एकदमै राम्रो छ। छेमिस्ता भनेको रमाइलो हुनु, राम्रो हुनु। खुरेस सागो सिफयो त्यसैले किन्न चाहन्छु। यो किताब किन किन्न चाहन्छ त? राम्रो भएको कारणले खुरेस सागो सिफयो किन्न चाहन्छु। त्यस्तै सिपसाम्बन गो 13मा चाहिँ गो भनेको र अनि एर भन्ने स्कुलले यस्तो तिनवटा अर्थमा दिन्छ। र पनि अनि एर पनि भन्न सकिन्छ। यी मुलगनी यो सामान सागो छोसुमिदा। यो सामान सस्तो र राम्रो छ। सागो भनेको सादा भनेको सस्तो हुनु, सागो भनेको सस्तो र छोसुमिदा राम्रो छ। ओनुल छिङ्गुरुल छनुवा हागो। ओनुल छिङ्गुरुल छनुवा हागो आज साथीलाई फोन गरेर मान्ना गेस्सयो भेट्नेछु। गेत भनेको नेछु भन्ने छ। मान्ना गेस्सयो भेट्नेछु। ओनुल छिङ्गुरुल छनुवा हागो मान्ना गेस्सयो भेट्नेछु। छन्नुवा हादा भनेको फोन गर्नु, मान्नादा भनेको भेट्नु, मान्ना गेस्सयो भनेको भेट्नेछु। त्यसै 14 नम्बरमा सिप साबुनमा हागो, हागो भनेको के हो? र। छिगा ओनुल उयु हागो, उयु भनेको के हो? दुध। हागो र पाङुल मगसयो, पाङ भनेको रोटी, पाउ रोटी चाहिँ मगसयो खाएँ। छेगा ओनुल उयु हागो पाङुल मगसयो। मैले आज दुध र पाउरोटी खाएँ। मगसयो पास्टमा छ, मगसयो खाएँ। सिनबाल हागो फाजिरुल सार खाम्मिदा। जुत्ता र सिनबाल हागो जुत्ता र फाजी भनेको पोइन्ट सार किन्न, सादा भनेको किन्नु, सार भनेको किन्न, खाप्निदा खाम्निदा जान्छु। त्यस्तै छ 15 नम्बरमा खुरिगो र अनि भन्ने हुन्छ। खुरिगोले के हुन्छ? र अनि। उरीगा सिजाङे खाम्निदा हामी बजारमा जान्छौँ। खुरिगो अनि मुल्गनुल सामिदा सामान किन्छौँ। सादा भनेको किन्नु, साम्निदा किन्छौँ। सिजाङे खाम्निदा बजार जान्छौँ अनि सामान किन्छौँ। मुल्गनुल सामिदा, मुल्गन भनेको सामान, सामिदा किन्नु, सादा भनेको किन्नु, साम्निदा किन्छौँ। यस्तै गरी छनुन पालेरुल हेस म चाहिँ कपडा धोएर, छनुन पालेरुल हेयो म चाहिँ कपडा धुन्छु। खुरिगो अनि सुगेसयो अनि के गर्नेछु? सुगेसयो आराम गर्नेछु। गेत सयो भनेको नेछु हुन्छ है। सुगेसयो आराम गर्नेछु। पहिला के गर्छ? कपडा धुन्छ अनि आराम गर्नेछु भन्छ। त्यसपछि के गर्ने? आराम गर्ने। पहिला कपडा धुने अनि आराम गर्ने। त्यस्तै 16 नम्बरमा सिप युक्पन चाहिँ खुरिगो खुरना भन्ने हुन्छ। 16 नम्बरमा खुरना भनेको तर, तर पनि भन्ने, खुरना खुरन्दे भनेको तर, तर पनि भन्ने हुन्छ। खु बुन्दुरी त्यो मानिसहरू हाङ्गुक मारुल मोथेयो। त्यो मानिसलाई खुबुन्दुरी त्यो मानिसलाई हाङ्गुक मारुल मोथेयो कोरियन भाषा मोथेयो भनेको आउँदैन, नआउनु। हाङ्गुक मारुल मोथेयो कोरियन भाषा आउँदैन। खुरना तर याङरुल छालेयो। याङ भनेको अङ्ग्रेजी भाषा राम्रो छ अथवा आउँछ भन्न खोजेको। छालेयो भनेको राम्रो हुनु भनेको आउनु। याङरुल छालेयो कोरियन भाषा याङरुल छालेयो भनेको अङ्ग्रेजी भाषा आउँछ, कोरियन भाषा चाहिँ आउँदैन, तर अङ्ग्रेजी भाषा आउँछ भन्न खोजेको। त्यस्तै हाङ्गुक माल भनेको कोरियन भाषा, याङ भनेको अङ्ग्रेजी भाषा। अब यहाँ सागवानुन साम्निदा स्याउ चाहिँ सस्तो छ खुरन्दे तर पनि फोदोगा फिस्सायो अङ्गुर के छ? महँगो छ। फिस्सादा भनेको महँगो हुनु, फोदो भनेको अङ्गुर, फिस्सा यो भनेको महँगो छ, फिस्सादा भनेको महँगो हुनु। सागवा भनेको स्याउ, साम्निदा भनेको सस्तो हुनु। स्वागनुन साम्निदा खुरन्दे तर पनि फोदोगा फिस्सायो अङ्गुर महँगो छ। त्यस्तै गरी सिपछिलवन 17 नम्बरमा भिएसटी प्लस जा माजा, जा माजा भनेको ने बित्तिकै भन्ने हुन्छ। ने बित्तिकै, जा माजा भनेको ने बित्तिकै। छिबे थोछाक हाजा माजा घरमा थोछाक हाजा माजा भनेको छिबे थोछाक हाजा माजा घरमा पुग्न बित्तिकै, थोछाक हादा भनेको पुग्नु, थोछाक हाजा माजा भनेको पुग्न बित्तिकै। छनरुल हागेस सुमिदा फोन गर्नेछु, छन्वा आधा भनेको फोन गर्नु, हागेस सुमिदा गर्नेछु, गेस सुमिदा भनेको नेछु। त्यस्तै खोयाङे खाजा माजा जन्मस्थानमा खाजा माजा जान बित्तिकै, जान बित्तिकै जाने बित्तिकै छिङ्गुरुल मान्नासयो साथीलाई भेटे। खोयाङे खाजा माजा छिङ्गुरुल मान्नासयो साथीलाई भेटे। के भयो? गाउँमा जान बित्तिकै के भयो? साथीलाई भेटे भन्छ। मान्नासयो भेटे। ए मान्नासयो होइन, मान्नायो भेट्छु। मान्नायो, मान्नासयो होइन, सरी, मान्नायो भेट्छु। खोयाङे खाजा माजा छिङ्गुरुल मान्नायो साथीलाई भेट्छु। अब त्यस्तै सिप फाल्वन भिएसटी प्लस नुन फारामे एकोले गर्दा भन्ने हुन्छ। नुन फारामे भनेको एकोले गर्दा। छागा खाप्चागी, अब इक्जाम्पल हेरौँ। छागा खाप्चागी मम्छुन फारामे, मम्छुदा भनेको रोकिनु है, मम्छुदा, मम्छुन फारामे रोकिएकोले गर्दा अल्गुनुन थाचेसयो। छागा खाप्चागी भनेको एक्कासी अचानक भन्ने हुन्छ। खाप्चागी भनेको छागा खाप्चागी मम्छुन फारामे रोकिएकोले गर्दा अल्गुनुन थाचेसयो अनुहारमा चोट लाग्यो। अल्गुन भनेको अनुहार, थाचिँदा भनेको चोट लाग्नु, थाचेसयो चोट लाग्यो वास्तवमा। बसुरुल छालमुत थानुन फारामे बस गलत चढेकोले गर्दा नुन फारामे ले एकोले गर्दा, नुन फारामे भनेको एकोले गर्दा बसरुन छालमोत थानुन फारामे बस गलत चढेकोले गर्दा नुजस्सयो ढिलो भयो। नुत्ता भनेको ढिलो हुनु, नुजस्सयो भनेको ढिलो भयो। बसरुल छालमोत थानुन भनेको थादा भनेको चढ्नु, छालमोत थादा भनेको गलत चढ्नु, छालमोत थानुन फारामे भनेको गलत चढेकोले गर्दा नुजस्सयो ढिलो भयो। त्यस्तै गरी 19 नम्बरमा भिएसटी प्लस गे थोइदा, भिएसटी प्लस गे थोइदा ने हुनु, ने हुनु, ने भइनु। नील खोयाङे खागे थोइसयो भोलि खोयाङे, नेल खोयाङे खागे थोइसयो भोलि गाउँमा जाने भइयो। त्यस्तै गरी छदो हाङ्गुगुई छिङ्गुरुल मान्नागे थोइसयो। छदो म पनि, छदो भनेको म पनि, हाङ्गुगै कोरियाको छिङ्गुरुल साथीलाई मान्नागे थोइसयो भेट्ने भइयो। ने हुनु भेट्ने भइयो, ने भइनु के मान्नागे थोइसयो, मान्नादा भनेको भेट्नु, मान्नागे थोइसयो भेट्ने भइयो। अब त्यस्तै गरी 20 नम्बरमा भिएसटी प्लस जिआन दोरोक छोइसीमादा, जिआन दोरोक छोइसीमादा ने हुने गरी सावधान हुनु। जिआन दोरोक छोइसीमादा भनेको ने हुने गरी सावधान हुनु। थाचिजी आन्दोरोक चोट नलाग्ने गरी छोइसिम हेया हामीदा होसियार हुनुपर्छ। थाछिदा भनेको चोट लाग्नु, थाछिदी आन्दोरोक चोट नलाग्ने गरी छोइसिम हेया हामीदा, छोइसिम हेया हामीदा होसियार हुनुपर्छ। छोइसिम हादा भनेको होसियार हुनु, छोइसिम हेया हामीदा होसियार हुनुपर्छ। नुज्जी आन्दोरोक ढिलो नहुने गरी थोचाक हेया हामीदा आइपुग्नु पर्छ। नुज्जी आन्दोरोक थोचाक हेया हामीदा आइपुग्नु पर्छ। जियान दोरोक छोइसिम हादा थोचाक हेया हामीदा ढिलो नहुने गरी आइपुग्नु पर्छ। थोछाक हे हामीदा भनेको आइपुग्नु। 21मा भिएसटी प्लस नुन उन थकपुने ले गर्दा हुन्छ। अब नुन कति बेला लगाउने अनि उन कति बेला लगाउने? भोइल इन्डिङ भएमा नुन र कन्सोनेन्ट इन्डिङ भएमा उन लगाउने थकपुनेले गर्दा। एक्जाम्पल, छेगा थुवा छुन, छेगा थुवा छुन थकपुने। छेगा थुवा छुन भनेको मैले सहयोग गरिदिएकोले, छेगा थुवा छुन थकपुने मैले सहयोग गरिदिएकोले यी इरुल पाल्ली कुन्नासय यो काम, यी भनेको यो हो, इरुल पाल्ली कुन्नासय यो काम छिट्टै सकियो। छोन नाल्सिगा थोइनुन थकपुने, छोन नाल्सिगा थोइन थकपुने इलहागे सुवेसय। छोहुन नाल्सिगा मौसम, छोहुन नाल्सी भनेको राम्रो मौसम भएकोले गर्दा, छोहुन नाल्सिगा थकपुने भनेको राम्रो मौसम भएकोले इलहागे सुवेसय काम गर्न सजिलो भयो। इलहागे सुवेसय काम गर्न सजिलो भयो। नाल्सिगा छोता भनेको छोन नाल्सी भनेको राम्रो मौसम, छोन नाल्सिगा थोइनुन थकपुने राम्रो मौसम भएकोले इलागे सुवेसय काम गर्न सजिलो भयो। त्यस्तै 22 नम्बरमा इसिब इमा नाउन प्लस राधो इरादो, राधो इरादो भए पनि हुनुहुन्छ। मोसी राधो जे भए पनि हे जुसेयो, मोची राधो, मोसी राधो हे जुसेयो जे भए पनि गरिदिनुहोस्। हारु राधो उरी छिबे ओसेयो दिनमा भए पनि हाम्रो घरमा ओसेयो आउनुहोस्। उरी छिबे ओसेयो हाम्रो घरमा आउनुहोस्।
आजलाई यति नै। अरू कन्जक्सनहरूको भिडियो अर्को भिडियोमा लिएर आउने नै छु। यहाँहरूले भिडियो हेर्दै गर्नुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you for watching this video.